यहाँ हेर्नुहोस् साथीहरू, यो कुकुरको नाम चाहिँ केपी हो है, कसले राखिदिएको केपी अरे यो कुकुरको नाम चाहिँ। कति चाहिँ कहाँदेखि आइस बा चाहिँ हाम्रो केपी बा, केपी बा त होइन, कुकुरको नाम चाहिँ केपी बा अरे, तर कसले राखिदिएको नि। ल हिँड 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 ल हिँड घर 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 हिँड ल घर हिँड छ्या। चञ्चले नानीको कुन्नी के छ सुर, कहिले घुम्न लाने हो कान्छा हङकङ सिङ्गापुर। साथीहरू सम्पूर्णमा सेवा हो, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई सपना राई युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म यहाँ मेरो यो घर यतापट्टि खेतको डिलमा यो अरूको अलैँची बारीको डिलमा बसेर भिडियो स्टार्ट गर्दैछु, एक्लै छु। अनि मैले आज के को उमा भिडियो बनाएँ भनेर यहाँहरू सम्पूर्णलाई थाहा भइसक्यो होला, हाइलाइट हेरेर थम्बनेल टाइटल्स हेरेर थाहा पाइसक्नुभयो होला होइन। अनि आज चाहिँ म चाहिँ मेरो बिहानदेखि बेलुकासम्म के गर्छु, मेरो दैनिकी मेरो दिन कसरी बित्छ भन्नेमा भिडियो बनाएको छु। अनि भिडियो बनाउनु त मन लाग्छ, अब केमा चाहिँ भिडियो बनाउनु, के कन्टेन्ट केही छैन, आइडिया केही छैन, नो आइडिया। अनि यसो काम गर्दै थिएँ, यहाँ चारो टिप्दै थिएँ। अनि चारो टिप्दा टिप्दै सम्झेँ कि आजको मेरो बिहानदेखि बेलुकासम्म के गर्छु भनेर भिडियो बनाउनु पऱ्यो, देखाउनु पऱ्यो भनेर सोचेँ। सोचेर त्यही भएर भिडियो बनाउँदैछु। अनि यहाँ भिडियो पनि कति यो दिनकै काम गरेको मात्रै, काम गरेको मात्रै भिडियो हुन्छ। अनि कति त्यही मात्रै भिडियो लगाउने त, अब कतै जानु छैन अनि केही गर्नु छैन, बिहानदेखि बेलुकासम्म काम गऱ्यो, दिनकै काम गरेकै मात्रै भिडियो लगायो होइन। अनि आज चाहिँ कति बजेर 7 बजेर 58 मिनट 8 बजे भन्दा पनि भयो, त्यति बेलादेखिको मैले भिडियो स्टार्ट गरेको छु। मैले बिहान चाहिँ उठेर अनि आगो सागो फुकेर सुँगुरलाई दाना पानी अनि यता त्यता नानीलाई खान्ते पिन्ते होइन, अनि आफूलाई चिया खाजा खाइओरी अनि बिहानको चाहिँ काम सकेर अनि म चाहिँ अहिले चारो टिप्नुलाई जानु, यहाँनिर सुँगुरलाई चारो टिप्नु पऱ्यो भनेर हिँडेको। अनि नानी चाहिँ घरमा छ, दाल बसाएको छु, दालमा आगो लगाउँदैछ छोरीले चाहिँ। अनि बुवा चाहिँ उता जङ्गल जानुभएको छ, घाँस काट्नु आउनुहुँदैछ। अनि मम्मी चाहिँ के गर्नुहुँदैछ भने मल खुपिनु जानुभइरहेछ। अनि म चाहिँ भिडियो बनाउँदैछु यहाँ बसेर, यो सिस्नो टिपेको नाक छिर्याएर। अनि यहाँ सिस्नोले पोलेर यत्रो फोका नि निकालिदियो। अब म मेरो कामतिर लाग्छु है त साथीहरू। सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु होला, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि मन परेन भने अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है साथीहरू। मैले चाहिँ मेरो छोरीलाई घरमा दालमा आगो लगाऊ है भन्दै छोडेर आएको थिएँ त, लुक्दै लुक्दै मम्मीको पछि पछि यहाँ आइपुगेछ क्या। अनि मेरो छोरीको चाहिँ यसो टाउको देखायो त छोरी, यहाँ ए हेयरबिङ लगाउने स्टाइल चाहिँ यस्तो छ त। टोपी लगाउनु पर्छ सबैले, टोपीदेखि बाहिर चाहिँ हेयरबिङ लगाउने स्टाइल हो कि होइन छोरी? सबैलाई हाई भनिदेऊ, गुड मर्निङ भनिदेऊ।
Good morning, everyone.
अनि मैले चाहिँ दालमा आगो लगाऊ है भनेको थिएँ, छोरी चाहिँ मेरो पछि पछि लुक्दै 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 आइपुगेछ। अनि अब म मेरो कामतिर लाग्छु है त साथीहरू। सबैजनाले अन्तिमसम्म भिडियो हेरेर माया गरिदिनु होला है त साथीहरू। अब म चाहिँ काम गर्नुपर्ने हुन्छ, भिडियो बनाएर बस्ने फुर्सद पनि हुँदैन। यसो घरिघरि बनाउनु मन लाग्छ क्या, काम गरेको देखाउनु मन लाग्छ, अब भिडियो बनाउनु मन लाग्छ, कन्टेन्ट केही छैन, अब दिनकै यही कति बनाउनु। अनि त्यही पनि यसो बनाउनु त पऱ्यो होइन, मन पनि लाग्छ। के को बनाऊ, के गरौँ के गरौँ भन्ने पनि भिडियो, के को बनाऊ भन्ने पनि हुन्छ भिडियो, मन पनि लाग्छ। अब केही बनाउने कन्टेन्ट पनि छैन, त्यही पनि यसो अनि काम गरेको अलिअलि बनाइदिउँ न त भनेर बनाउँदैछु। सबैजनाले हेरेर माया गरिदिनु होला है साथीहरू।
साथीहरू, अलिअलि कुहिरो लागेको छ। यो रातभरि पानी परेकोले गर्दा अलिअलि आकाश खुल्दैछ, भर्खर खुल्दैछ भने के भन्नु, यत्रो डम्बर छ, फेरि कुहिरो लाग्दैछ होइन। मकैहरू चाहिँ यत्रो यत्रो भयो। यहाँ मकै गोड्ने बेला हुन लाग्यो, मकै गोड्नुपर्छ अब एक दुई दिनदेखिको। यस्तै छ है साथीहरू गाउँघरमा। मैले चाहिँ साथीहरू सिस्नु बसाइसकेँ, अनि सिस्नु बसाइसकेर चाहिँ फेरि अर्को पनि चारो बसाउनु भनेर उ गर्दैछु। एक भाँडा चारो पकाएँ, सिस्नु र गाभा पकाएको। अनि फेरि सुँगुर अब चारवटा छ नि त, अनि चारवटा चारवटा सुँगुरले खाँदाखेरि एक भाँडा चारो एकै तालमा खाइसक्छ होइन। त्यही भएर अलिकै चिज धेरै पकाउनु पर्ने हुन्छ। अनि यो चाहिँ अस्ति खनेर यहाँ राखेको थिएँ। यो चाहिँ पिँडालुको गाना है साथीहरू, पिँडालुको गाना यो चाहिँ। अनि यो पसाउनु पऱ्यो भनेर के कुहिसकेछ। यो चाहिँ पिँडालुको गाना हो है साथीहरू। यो कतिजना साथीले त चिन्नुहुन्छ, कतिले त चिन्नुहुन्न। यो चाहिँ एकदम मजाले खान्छ। अनि अब यो बसाउनु पर्ने हुन्छ एक भाँडा। अनि यतिलाई यति भयो भने चाहिँ 2-3 दिनलाई चाहिँ ढुक्क हुन्छ क्या। फेरि यो चाहिँ अडिलो हुन्छ नि त। अब यो पिँडालुको यो गाना चाहिँ मेरो तरकारी पनि पाक्यो, दाल। अब खाना पकाउनु पर्ने हुन्छ। तपाईँहरूकोतिर चाहिँ यस्तो पाउँछ पाउँदैन साथीहरू पिँडालुको गाना? यो चाहिँ सुँगुरले एकदम अडिलो पनि हुन्छ यो, अनि मजाले खान्छ पनि, भिटामिन पनि। साथीहरू, मैले चाहिँ बल्ल बल्ल यो अलिअलि कुहेको रहेछ कि गाना, अनि बल्ल बल्ल छान्दै छान्दै उसिनिसकेँ। अब अहिले कति 9:07 भयो। अब सुँगुरलाई यति भयो, 2 दिनलाई हुन्छ ढुक्क आनन्द। फेरि 2 दिनपछि यति नै उसिन्नुपर्छ। अहिलेसम्म अरू काम गरेँ, अब खाना पकाउनुतिर लागेँ म। यहाँनिर चाहिँ यता चाहिँ छ मेरो भातको भाँडा, बसाइसकेको छु। अनि यहाँनिर चाहिँ छ है मैले चाहिँ हामीले अब दाल भएको खाना पकाउँछु होइन। अनि गुन्द्रुक झार्छु, अनि गुन्द्रुक झारेर खानु। मासु र भात त के भन्नु, दाल र भात अनि एकछिन गुन्द्रुक बुढा बुढा। यहाँ चाहिँ म चाहिँ माछालाई चारो लगाउनु जाँदैछु। अलिकति बासी भात थियो, अनि बासी भात चाहिँ माछालाई लगाइदिनुलाई। त्यो पछाडि देखिएको चाहिँ हाम्रो घर हो। कहिले घुम्न लाने हो कान्छा हङकङ सिङ्गापुर, चञ्चले नानीको कुन्नी के छ सुर, कहिले घुम्न लाने हो कान्छा हङकङ सिङ्गापुर। उता चाहिँ माछा पोखरी छ।
माछालाई भात लगाउनुपर्छ, खान्छ। माछाले खायो है चारो, पानी हल्लिएर माछै देखिएन अब। यता चाहिँ फुपू अनि मम्मी चाहिँ यहाँनिर हाम्रो कुखुराको खोरको सफा गर्नुहुँदैछ। छु, के साह्रो चिसो हौ यो यस्तो। यता चाहिँ यस्तो हावा चल्दैछ।
मेरो मलहरू लाग्नु पर्ने छ, मसलाहरू खानु पर्ने छ, बुढी मान्छेले भए पनि अब खाना पर्छ। बाटो जरौँ न सकी रसती भएको गर्छु।
कुन्नी के छ सुर, कहिले घुम्ने लाने हो कान्छा हङकङ सिङ्गापुर, कहिले घुम्न लाने हो कान्छा हङकङ सिङ्गापुर। ल, आफै गीत गाएर नाच्नु एकचोटि। बिर्सिनुहोस्, फुपू गीत गाइदिनु न त, फुपूले पनि गीत गाउनुहुन्छ। एउटा गीत गाउनु न छिटो यहाँनिर। छिटो न फुपू गीत गाउनु न। अब फुपूले एउटा, मम्मीले गीत गाएको त धेरैवटा भिडियो छ क्या, फुपूले गीत गाएको चाहिँ छैन। ल त छिटो न। ल बोजू र प्रिन्सेस नाच्ने है। छिटो न, यहाँ भिडियो लामो हुन्छ फेरि। अलिक साह्रो है।
जाउन नि कान्छा मलाया हङकङ। त्यो त भएन।
ल। बिनायो कङकङ।
बिनायो कङकङ, बिनायो कङकङ, घुम्न जाउँ ए नानीलाई मलाया हङकङ।
उहुइ पनि गर्नु न।
घुम्न जाउँ ए नानीलाई मलाया हङकङ।
दाल खानु पर्यो भनेको मासु आइपुगेको थियो सुँगुरको, चुवाचीको मासु यता। मासु, चुवाचीको मासु। अन्त दाल र गुन्द्रुक खाउँ भनेको, फेरि सबै दाल गुन्द्रुक सबै बनाइसकेपछि फेरि मासु ल्याइदिनु भएछ काकाले। मासु छोडेपछि ल्याएपछि अब फेरि पकाएर त खानै पर्यो, मासु देखेपछि राख्नु कुरो भएन। त्यही भएर म चाहिँ यहाँ चुवाचेको मासु भुट्दैछु। खानाहरू बनाइसकेँ, यहाँ दाल छ, यता खाना छ, अनि यहाँ चाहिँ मासु छ। मासु चाहिँ ग्रेभी मात्रै बनाएको, अनि यता गुन्द्रुक साँधेको छ। अब हाम्रो खाना खाने बेला भयो। अब खाना खाएर धेरै काम गर्नुपर्ने हुन्छ। यो चाहिँ गुन्द्रुक हो, यो चाहिँ गुन्द्रुक हो, यो चाहिँ मासु हो, यो चाहिँ खाना हो, अनि यो चाहिँ के भन्छ दाल। साथीहरू, काम नगरेको दिन आजको मौसम त्यस्तो खराब छ कि पानी परिराखेको छ। भुइँहरू सबै भिजिरहेको छ। अनि यता चाहिँ छ, यहाँ चाहिँ धारा। म लुगा धुन्छु साथीहरू। दिन चाहिँ यस्तो छ, यस्तो। अनि लुगा धोएँ, अनि मैले लुगा चाहिँ त्यहाँ माथि लगेर सुकाएँ माथिबाट, अनि नअटेको भित्रपट्टि सुकाएँ, अनि भिजेर यस्तो पनि भयो।
साथीहरू, अब एकछिन आराम गर्नुपर्ने हुन्छ अनि फेरि आराम गरेर जाँड पकाउने काम छ, जाँड पकाउनु पर्छ। गाह्रो छ हौ, के गर्नु साथीहरू। हेलो साथीहरू, म चाहिँ अहिले उठेँ अनि उठेर चाहिँ यहाँनिर पानीपुरी खानु पऱ्यो भनेर पानीपुरी रेडी गर्दैछु। अनि यता कराई, यता मेरो छोरी, यता हेरिदेऊ छोरी, हाई गरिदेऊ। अनि यता फुपू हुनुहुन्छ। अनि मम्मी चाहिँ यहाँनिर किमा बनाउनु हुँदैछ। अनि म चाहिँ यहाँनिर भिडियो बनाउँदैछु भनेर चाहिँ के भन्नु, पानीपुरी फुलाउन आँटेको। अनि आज दिन पनि यस्तो नराम्रो छ हौ, सबै दिन घुमेर लाइन पनि छैन, गाह्रो छ। अब पानीपुरी बनाएर खाने हो टक्कसँगले जाडोमा, होइन छोरो? पानीपुरी कतिवटा खाइसक्छौ तिमी?
म खान्छु।
कतिवटा भन त, थाहा छैन? म चाहिँ ठ्याक्क 50वटा, 50देखि 60वटासम्म खाइसक्छु है पानीपुरी चाहिँ। मम्मी कतिवटा खानुहुन्छ मम्मी?
खाँदैन, खानु खाइसकेपछि सहायता पुऱ्याउनु पर्छ।
हामीले चाहिँ पानीपुरी चाहिँ बनाएर दह्रो खाइयो। मैले चाहिँ 50-60वटा जति खाइसकेँ। 60वटा भन्दा पनि बढी खाएँ होला, मुख पाक्ने गरी। अब चाहिँ आज दिनैभरि पानी परेको परे, दिनैभरि पानी परेको परेको गरेकोले गर्दाखेरि भैँसी नै खोलेको छैन। अहिले अलिक पानी आउँदैछ। हामी बाउछोरी चाहिँ भैँसी खोल्नु आएको छौँ। नराम्रो दिन छ कि आज, बिहानदेखिको पानी परेको, पानी परेको परै। अनि आज भैँसीलाई पानी खुवाएको थिएन, अनि उहिले पानी खुवाउनुलाई खोलेको। हे जा। यता बुबा आउनुहुँदैछ प्लास्टिक हेरेर। आज चाहिँ मेरो बिहान 8 बजेदेखिको अनि अहिले कति बज्यो भन्दा 5:47 हुन्छ। 5:47सम्मको काम यति है साथीहरू। अब चाहिँ म भिडियो एन्ड गर्छु। पानी पर्दैछ, अब सुँगुरलाई सुँगुर कुखुरा गर्नुपर्ने हुन्छ। अनि अब फोन चाहिँ पानी आउँदैछ नि त, अनि फोन चाहिँ लिएर हिँडेर पनि कहाँ राख्नु, फोन झर्छ। त्यही भएर मेरो आजको भिडियो चाहिँ यति नै। साथीहरू, कस्तो लाग्यो हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है साथीहरू। आजको यस्तो छ है यताको खोटाङको मौसम चाहिँ। भिडियो पनि लामो हुन्छ होला। आजको भिडियो यति नै, बाई बाई साथीहरू।